ओलीजी त औषधि खाइरहनु भएको छ, उहाँको किडनी अपरेसन भएपछि त औषधि खाइरहनु भएको छ। औषधिको असर पनि यो साइड इफेक्ट हुन्छ, कहिले कहिले मान्छेको अलिकति चाहिँ विचारमा यताउतिमा फरक हुनसक्छ कि औषधिले पनि त्यो गर्छ। त्यसैले चाहिँ नि अहिले आजको दिनमा चाहिँ नि ओलीजीले चाहिँ नि पहिले पहिलेको ओली र अथवा अहिलेको ओलीमा चाहिँ नि मनस्थितिमा धेरै फरक हुनसक्छ, धेरै फरक हुनसक्छ। सर्ट टर्म पोलिसी गर्नु पनि त्यसले उहाँलाई सुरक्षित, उहाँले भन्ठान्नु होला सुरक्षित, सुरक्षित होइन यो, यसले झन् खतरा निम्ता। पार्टीले चाहिँ नि इमिडिएटली ओलीलाई हट, राम्रैसँग तिमी स्वस्थ छैनौ, तिमी स्वास्थ्य ठिक छैन, फेरि सङ्क्रमणमा तिमीलाई चाहिँ अगाडि आउन सक्दैनौ, तिमीलाई भाइरस समात्न सक्छ, तिमी हट केही समयको लागि। र अहिले प्रचण्डलाई मैले किन प्रचण्ड भने भनेदेखि अहिले जनताले यस्तो अवस्थामा गुहार्ने कसलाई, सेनालाई होइन र? त सेनालाई गुहार्नु मतलब के त? डेमोक्रेसी त गयो, हाम्रो चाहिँ कम्प्लिट हामी ब्याक हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला देश कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ, तर यही अवस्थामा केही यस्ता राजनीतिक घटनाक्रमहरू केही घन्टा यता यसरी विकसित भइरहेका छन् कि जुन देख्दा देख्नेहरू अचम्मित परेका छन्, सुन्नेहरू अचम्मित परेका छन् कि के हुँदैछ, के भइरहेको छ भनेर। हामी केही समय यता विशेष गरी विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा नै केन्द्रित रहेर समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको त्यो कुराकानीमा केन्द्रित छौँ र यति बेला हामी कुराकानी गर्दैछौँ वरिष्ठ चिकित्सक नागरिक समाजका अगुवा सुन्दरमणि दीक्षितसँग। उहाँले चाहिँ यो पछिल्लो समयमा विकसित घटनाक्रमलाई कुन रूपमा लिइरहनु भएको होला, उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद, thank you, thank you. या
अब यति बेला देश अघि मैले भने कोरोना भाइरसको महामारीसँग जुधिरहेछ, तर दुईवटा अध्यादेश जारी भए, राष्ट्रपतिले जारी गर्नुभयो, एउटा राजनैतिक दल सम्बन्धी, अर्को संवैधानिक परिषद सम्बन्धी। यो कुरालाई चाहिँ कुन रूपमा लिइरहनु भएको छ डाक्टर साहब यहाँले?
यो अहिले गर्नै नपर्ने कुरा, हुनै नपर्ने कुरा। आजको दिनमा यत्रो कोरोना भाइरसको चाहिँ सङ्क्रमण परेको मुलुकको यो बेलामा चाहिँ पृथ्वी नै अप्ठ्यारो परेको बेलामा अहिले ओलीजीले चाहिँ नि यस्तो नचाहिने काम गर्नु हुँदैन थियो। मैले नचाहिने किन भने भनेदेखि उहाँले आफ्नो राजनीतिक बचाउ गर्नको लागि, हुनसक्छ कि आफ्नो प्रधानमन्त्रीको कुर्सी नै बचाउनुको लागि उहाँले यो कदम चालेको जस्तो मलाई लाग्यो। तर यसो गर्दाखेरि उहाँले के बुझिदिन पर्थ्यो भनेदेखि उहाँको यो कदमले हामीले धेरै धेरै प्रयास गरेर चाहिँ यो मुलुकमा स्थिर सरकार दिन भनेर जुन किसिमको संविधानमा 40% चाहिँ नि संवैधानिक हाम्रो यो संसदीय आफ्नो चाहिँ दलबाट र 40% चाहिँ नि आफ्नो सेन्ट्रल कमिटीबाट या वर्किङ कमिटीबाट चाहिँ नि पास हुने गरी मात्रै चाहिँ नि यो पार्टी फ्रन्ट पाइन्छ भन्ने जुन हालिया थियो।
दलबाट
कारण के थियो भने हामी आक्रान्त भएको थियौँ वर्षौँदेखि, 46 सालदेखि हामी यो मिलिजुली सरकार मिलिजुली सरकार हुँदा हुँदा नेपालमा प्रगति नै भएको थिएन। धेरै वर्षपछि 2070 सालमा चाहिँ नि यो चाहिँ नि कुरा हाल्न सकियो अब संविधानमा। अब त्यो गरेपछि अहिले आएर यत्रो प्रयास गरेर 2/3 मत दिएर अब स्थिर सरकार आयो भने जनता दङ्ग परेको बेलामा अहिले आएर उहाँले यो कदम चाल्नु मतलब चाहिँ नि जनतामाथि एक प्रकारको घोर चाहिँ नि अन्याय पनि हो। यो चाहिँ नि विचार गर्नुहोस् त, त्यो जनता जसले चाहिँ अब स्थिर सरकार आयो दङ्ग पऱ्यो, 2/3 मत दियो ओलीजीलाई त। र त अब उहाँले काम गर्न सक्नु भने त भिन्नै कुरा हो। उहाँले काम गर्न सक्नु भने विभिन्न कारण होला, एउटा स्वास्थ्य होला, यो होला त्यो होला, तर काम गर्न सक्दैन भन्दैमा यो त एउटा पद्धतिलाई नै उहाँले चाहिँ चुनौती दिएर यो गरिदिनु भयो। जुन कुरा आज कोरोनाको भाइरससँग लड्या मुलुकमा, त्यसमा लडेर मान्छे लकडाउनमा आज नेपालीहरू कति दुःख पाएका छैनन्, खाना पाएका छैनन्, घर जान पाएका छैनन्, लकडाउनको स्थितिमा छन्। त्यस्तो अवस्थामा उहाँको लागि यो त खेलवाड भइदियो, मजासँग खेलवाड गरिदिनु भयो किन। तर यो पनि हो कि चाहिँ नि अहिले यस्तो बेला पारेर गरे मतलब के हुनसक्छ भनेदेखि बाहिर सडकमा आन्दोलन नहोस् भनेर, किनभने जनता त आक्रोश छन्। यो आज जुन उहाँले जुन कदम चाल्नुभयो
भनेको यति बेला यो कोरोना भाइरसको महामारी थिएन, यो लकडाउनको अवस्था थिएन भनेदेखि सडक तात्यो यो विषयले।
एब्सोल्युटली, किनभनेदेखि यो चाहिँ नि हाम्रो अहिले त लोकतन्त्रमाथि चुनौती भइदियो। किन हामीले लोकतन्त्रलाई दुईबाट 2/3 मत किन दिएको? उहाँहरूलाई दिएको त स्थिर सरकार आओस्, प्रगति होस् भनेर दिएको। अब दुइटै कुरा यहाँ भएन भनेदेखि त जनता आम नागरिक मात्रै रिसाएको छैन नि यहाँ। म त लाग्छ कि कम्युनिस्ट पार्टीका क्याडरहरू झन् रिसायो भने, किन भनेदेखि कम्युनिस्टहरूको त ठुलो धब्बा पो यो त। कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तामा त ठुलो ठुलो धब्बा पो यो। दुई तिहाईको तिम्रो सरकारले चाहिँ नि यस्तो गरेर चाहिँ नि काम पनि गर्न सकेन, पाएको चाहिँ अधिकार पनि तिमी खत्तम पारेर चाहिँ नि आफ्नो स्वार्थको लागि आफू बस्नुलाई गर्छौ भनेदेखि त जनताले कम्युनिस्ट पार्टीमाथि के चाहिँ नि विचार गर्छ भन्नुहोस् त मलाई।
हजुर, एकैछिन जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीका ठाउँमा रहेर एकैछिन हेरौँ है त। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीका ठाउँमा रहेर हेर्दाखेरि त्यो दलीय जुन राजनैतिक दल सम्बन्धी जुन उहाँले जो अध्यादेश अगाडि बढाउनु भयो त्यो र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु पर्नाको कारण उहाँका ठाउँमा रहेर हेर्दाखेरि चाहिँ के थियो होला?
यो नि उहाँलाई आफू असुरक्षित देख्नुभयो, उहाँको पद असुरक्षित भयो, उहाँलाई चाहिँ नि कुनै बेला मलाई यिनीहरूले षड्यन्त्र गरेर फाल्छन् कि भन्ने उहाँलाई पर्यो। किनभने अहिले सबैलाई थाहा छ ओलीजी पार्टीमा अल्पमतमा पर्नुभयो, पार्टीको माथिल्लो केन्द्र जति चाहिँ नि संरचनाहरू छ त्यसमा अल्पमत परिसक्नु भएको छ, नम्बर 1। नम्बर 2, जनताको नजरमा यो 2-2.5 वर्ष यता चाहिँ नि ओलीजीलाई चाहिँ नि मान्छेले अहिले यसले चाहिँ सपना धेरै बाँड्यो, गर्न केही सकेन भन्ने मनमा परेको छ। सो जनताको नजरमा पनि उहाँ अब जुन 2 वर्ष 2.5 वर्ष अगाडि जुन नजरमा ओली आहा ओली आयो भन्ने जुन थियो त्यो गयो, ओली आयो भनेको अहिले जनताको नजरमा त्यो ओली आयो गयो। तेस्रो कुरा, कोरोनासँग यत्रो लडाइँ बेलामा जुन उहाँले यो चलाउनु भयो नि, यो अहिले चलाउने बेलै थिएन, कुनै हालतमा गर्नु हुँदैन थियो। सो मैले हेर्दाखेरि उहाँले यो कदम चालेको चाहिँ नि कोरोनाको समयमा फाइदै उठाएर चाहिँ उहाँले गर्नुभएको थियो। किनभने अहिले जनता सडकमा उत्रेर विरोध गर्ने चाहिँ नि अवस्था छैन, कङ्ग्रेस पार्टी बिल्कुलै निकम्मैको अवस्थामा छ। सो विरोध गर्थ्यो अरे जनता नै उत्रिन्थ्यो, किनभने कम्युनिस्ट पार्टीका क्याडरै उठिन्थ्यो अहिले। अहिले त मलाई लाग्छ कि कम्युनिस्ट पार्टीका जुन जति छन् उनीहरू नै सबभन्दा आक्रोश हुन्छ अहिले, तर आम नागरिक पनि आक्रोश हुन्थ्यो। तर जनताको लागि अनफर्चुनेट भयो, उहाँको लागि फाइदा के हो भनेदेखि यो कोरोनाको टाइममा नै उहाँले फाइदा उठाउनु भयो। जस्तो कि चाहिँ नि राजाहरूले पहिले कुनै चेन्ज गर्दाखेरि दसैँको मुख पारेर गरिदिन्थे, कहिले यस्तो घटना दसैँको मुख पारिदियो या कुनै लामो छुट्टीको टाइम पर्दै गयो भने त आज घोषणा गर्यो अनि मान्छे घर घर गइसकेको हुन्थ्यो। यस्तो पञ्चायतकालमा पनि भएको थियो, पछि पनि 46 साल पनि कतिचोटि यस्तो भएको छ कि गभर्मेन्टको डिसिसनहरूमा चाहिँ नि ठिक्कै दसैँको छुट्टी अगाडि गरिदियो अनि कसैले विरोध गर्न नसक्ने। सो ओलीजीले अहिले यो गर्नु, तर उहाँ अहिले पार्टीबाट पनि असुरक्षित, जनताबाट पनि असुरक्षित र उहाँको क्याबिनेटभित्र जुन किसिमको चाहिँ नि काम गर्न नसक्ने पनि स्थिति र भ्रष्टाचारले जुन उहाँलाई वरिपरि निकटतम व्यक्तिहरूबाट उहाँले जुन घेरिनु भयो अहिले त्यो राप उहाँलाई जुन आयो, यी सबैले गर्दाखेरि उहाँ धेरै कमजोर अवस्थामा उहाँले पक्कै पनि आफूले महसुस गर्नुभयो, त्यसरी उहाँले यो कदम चाल्नुभयो।
उहाँले असुरक्षित महसुस गर्नुभयो र यो कदम चाल्नुभयो होइन, तर यो कदम चालिसकेपछि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली कतिको सुरक्षित रहनु होला अब?
त्यही उहाँले चाहिँ यो ज्यादै सर्ट टर्म उहाँले आफ्नो नाकभन्दा पर हेर्न भएन कि उहाँले भन्ठान्नुभयो होला म धेरै सुरक्षित भएँ, अब मैले त तर्साइदिएँ, अब मैले दुईतिर चाहिँ 40% मलाई चाहिन्न, म त संसदीय दलमा त मैले सबैलाई आखिर राखेको छु, मन्त्री पद दिन सकिहाल्छु, संसदीय दलमा त मैले जो पनि मेरो विरोध त अहिले गर्दैन किन म प्रधानमन्त्री छु, म मन्त्री पद दिने त मै हुँ, तिमीलाई पद दिने मै हुँ, पैसा फ्याँक्ने मै हुँ, उहाँले त्यो भन्ठान्नु भयो होला। तर अनफर्चुनेटली यो चाहिँ नि कुरा धेरै दिन टिक्दैन। यस्तो खालको चाहिँ उहाँले सर्ट टर्म पोलिसी गर्नुभयो नि, त्यसले उहाँलाई सुरक्षित, उहाँले भन्ठान्नु होला सुरक्षित, सुरक्षित होइन यो, यसले झन् खतरा निम्ता। अब त उहाँमाथि मात्र होइन कि सारा हाम्रो पोलिटिकल सिस्टममाथि नै यसले चाहिँ गर्यो। जस्तो अहिले बहुदलीय व्यवस्था जुन हाम्रो छ, यो पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी जुन हाम्रो छ, यी सबैमाथि नै यसले गर्दाखेरि चाहिँ नि के गर्यो भने यत्रो वर्षदेखि हामीले यो यही कुरा चाहिँ नहोस् भनेर गऱ्यौँ, हाल्यौँ पनि संविधानमा, र एउटा प्रधानमन्त्री आएर यो सबै भङ्ग गरिन्छ भनेदेखि चाहिँ नि तब चाहिँ नि यो सिस्टम ठिक छैन भनेर मान्छेलाई यो पद्धतिमाथि नै यो अहिलेको हाम्रो डेमोक्रेटिक जुन प्रिन्सिपल छ त्यसमाथि नै चाहिँ नि शङ्का उत्पन्न हुन्छ। र ओलीजीले यो सुरक्षित भए भन्ठान्नु होला होइन, यो त कस्तो भने त्यो अस्ट्रिच भन्ने चरा यो हुन्छ नि अस्ट्रिच, त्यो अस्ट्रिच त्यसलाई के के भन्छ नेपालीमा थाहा छैन, ठुलो नाक ऊ हुन्छ, अस्ट्रेलियामा यो हुन्छ प्रायः गरेर। उसले चाहिँ जब आफू असुरक्षित फिल गर्छ नि, टाउको चाहिँ नि ऊ जमिनमा त्यो लुकाउँछ, पुरा त्यत्रो शरीर चाहिँ नि बाहिर हुन्छ, टाउको मात्रै भित्र लुकाउँछ, उसले आफूलाई सुरक्षित भन्ठान्छ। यो ओलीजीको यो अहिले चाहिँ नि यस्तै खालको सुरक्षा हो उहाँले फिल गरेको।
अब त्यसो भए डाक्टर साहब, जस्तो उहाँले आफूलाई एकदम त्यो सुरक्षित महसुस गर्नुभयो अध्यादेश जारी गरिसकेपछि, त्यसैका लागि जुन कदम चाल्नुभयो त्यसैका लागि, तर यहाँको विश्लेषण, तर उहाँ असुरक्षित हुनुहुन्छ, झनै असुरक्षित भनेर जस्तो हुन सक्ने अब सम्भावित घटनाहरू के के होलान् भन्नुहोस् त?
एब्सोल्युटली असुरक्षित। हुन सक्ने सम्भावित म भन्दिनँ, हुन पर्ने कुरा म तपाईँलाई बताइदिन्छु।
ठिक छ,
हुन पर्ने के छ भने ओलीजी अहिले नम्बर 1 उहाँ स्वस्थ हुनुहुन्न। पहिला कुरा हामीलाई यो कोरोनासँग लड्नको लागि हामीलाई जल्दो बल्दो स्वस्थ व्यक्ति चाहियो जो चाहिँ नि नडराइकन फ्रन्ट लाइनमा गएर चाहिँ लडाइँ गर्न सक्छ। मोदीले गरिरहेछन्, जस्तो ट्रम्पले पनि गरिरहेका छन्, त्यस्तो खालको हामीलाई चाहिँ चाहियो। मोदी अहिले ओलीजी त्यो गर्न सक्नुहुन्न, त्यसैले ओलीजीले अहिले हट्नै पर्छ, ओलीजीले हट्नै पर्छ र उहाँको पार्टीको सेन्ट्रल कमिटीबाट होस् कि पोलिट ब्युरो केबाट भन्छ नि कम्युनिस्टहरूको, त्यहाँबाट चाहिँ नि अर्को प्रधानमन्त्री नि अब उनीहरू चाहिँ नि यो हामीले ओलीजीलाई त्यो मैले चाहिँ थाहा छ कम्युनिस्ट पार्टीको चाहिँ नि पार्टीले गभर्मेन्ट कन्ट्रोल गर्छ भनेर मैले सुनेको छु। मैले सुनेको चाहिँ नि पार्टीले कन्ट्रोल गर्छ। अब यो पार्टीले चाहिँ नि के गर्नु पर्यो भनेदेखि ओलीजीलाई चाहिँ तिमी हट नै भनेर आदेश नै दिनु पर्यो र चाहिँ नि अर्को प्रधानमन्त्री आउँछ। त्यो प्रधानमन्त्री मेरो आँखामा नजरमा हेर्दाखेरि यो युद्धको स्थिति हो, सङ्क्रमण कालको स्थिति हो, यसमा युद्ध गरेर जान्ने मान्छे चाहिएको छ र जल्दो बल्दो फ्रन्ट लाइनमा जुझ्न सक्ने मान्छे चाहिएको छ। त्यो भनेको मैले प्रचण्ड देखाएको छु। सो अहिले प्रचण्ड आउनुपर्छ र अहिले पार्टीले चाहिँ नि ओलीलाई तिमी हट नै भन्नुपर्छ। के होला भन्ने सम्भावना भन्ने हुन त धेरै कुरा हुनसक्छ। यहाँ त भन्नु न ओलीजीको मैले अहिले हेर्दाखेरि त ओलीजीको चाहिँ राष्ट्रपतिसँग पनि निकै चाहिँ नि यति निकटतम रहेछ कि चाहिँ नि अहिले राष्ट्रपतिले चाहिँ एक एक घन्टामा चाहिँ सही सही सबै गरिसक्नुभयो, जब स्टडी नै भएन, अध्यादेशको स्टडी नै भए देखिँदैन म त एकै घन्टाभित्रै सबै सही सही भइकन त्यो मन्त्रीहरू चाहिँ नि बालुवाटारबाट चाहिँ नि खुमलटार पुगुन्जेलसम्म त अध्यादेश आइ नै सक्यो सही भइकन राष्ट्रपतिको। त्यो भने मतलब यी साँठगाँठ भएर भएको छ। यहाँ यो जे भएको छ राष्ट्रपति र प्रधानमन्त्री भएकै हो। त्यसैले त्यो दुईटाको मिलेर के के सम्भावना छ भनेको त त्यता पनि अहिले म जान्न। तर हुन पर्ने के भनेदेखि अहिले देशको लागि, जनताको लागि, देशको लागि र यो डेमोक्रेटिक पद्धतिको लागि र अहिलेको सिस्टमको लागि पनि अब चाहिँ नि अहिले चाहिँ नि जे मैले भने त्यो हुन चाहिँ नि पर्छ,
त्यो हुने सम्भावना छ फेरि, ताकि हुनु पर्यो एउटा भयो होइन।
हुन पर्यो, हुन त पर्यो।
तर यति बेला जस्तो त्यो सचिवालयको बैठक सकिसकेपछि नारायण काजी श्रेष्ठ प्रवक्ताले भन्नुभयो त्यो कुरालाई हेर्दाखेरि त खास त्यस्तो असहमति पनि छैन रहेछ फेरि त्यो सचिवालयमा रहेका नेताहरूबिच भन्ने देखिन्छ, त्यो भएर होला फेरि त्यस्तो।
यस्तो मैले सुनेको छु कि ओलीजीले यो कदम गर्नुभन्दा अगाडि अस्तिको दिवस माधव नेपालले पनि भेट्न भएको छ 2 घन्टा, विद्या भण्डारीले पनि भेट्न भएको छ। भनेदेखि यहाँ के के भित्रभित्र केही चलखेल भएको छ म भन्न चाहिँ सक्दिनँ। अब माधव नेपालले के कुरा भएको थियो, ओलीजीले यो म यस्तो कदम चाल्दैछु तपाईँले समर्थन दिनु भने पनि हुनसक्छ, अथवा त्यो बेलामा माधव नेपालजी अँ म यसमा समर्थन दिन सक्दिनँ भने पनि हुनसक्छ। त जे भए पनि पार्टी त आफू बचाऊ या नबचाऊ मलाई मतलब छैन, मुलुक बचाउनु पर्यो। कोरोनासँग जुझ्दैछौँ हामीहरू, हाम्रो डेमोक्रेटिक जुन प्रिन्सिपल छ, जुन हामीले लडेर ल्याएको डेमोक्रेसी छ, त्यो सबै बचाउनुको लागि र अहिले ओलीजी अस्वस्थ, डेफिनेटली अस्वस्थ, त्यसमा चाहिँ नि यो आजको नेपालको परिस्थिति, संसारको परिस्थिति हेर्दाखेरि चाहिँ नि आजको दिनमा यो के के चलखेल त हुनसक्छ। अब हिजो पनि चलखेल नै हो यो, अचानक जुन अध्यादेश ल्याइयो दुईवटा, त्यो चलखेल नै हो। त्यसैले चलखेल जुन के के हुनसक्छ म भन्न सक्दिनँ, तर हुन पर्ने के भने अब ओलीजी हट्नै पर्छ। ओलीजी हटेर चाहिँ नि पार्टीले चाहिँ नि भन्नु पर्यो तिमी हट, अब तिमी चाहिँ बरु पार्टीतिर आऊ, जम्मा ल्याऊ र त्यहाँ अब अहिलेको लागि यो कोरोनासँग जुझ्न सक्ने, पार्लियामेन्ट सिस्टमलाई बचाउन सक्ने र जनताले राहत दिन सक्ने, यसरी भोक भोकै मान्छे मरिरहेका छन् तिनलाई राहत दिन सक्ने, जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचार खत्तम पार्न सक्ने मान्छे आउनु पर्यो। त्यसमा प्रचण्डले पहिले जति जति गल्ती गरे तापनि अहिले त्यही पनि उहाँलाई म भन्छु कि हुइने आउनुपर्छ। अहिले
यहाँले भन्नुभयो नि यहाँकै शब्द ओलीजी हट्नै पर्छ, हटाउनै पर्छ भनेर भन्नुभयो, तर प्रधानमन्त्रीले त्यही आफू हट्नु पर्ला होइन, आफू बाहिरिनु पर्ला भन्ने त्यो त्रास र भएका कारणले पनि यी दुई अध्यादेशलाई अगाडि बढाउनु भएको भनेर यहाँहरूले नै भनिरहनु भएको छ होइन।
पर्छ। हो हो हो
अब यो अवस्थामा मानिलिउँ नेकपाले प्रधानमन्त्रीका रूपमा रहनुभएका केपी शर्मा ओलीलाई हटाउने त्यो प्रक्रिया अगाडि बढाउन थाल्यो भने त्यति बेला फेरि प्रधानमन्त्री त चुप लागेर बस्नुहुन्न, जस्तो संसद भङ्गको कुरा आउन सक्ला या मध्यावधिको कुरा आउन सक्ला या जो सङ्कटकाल घोषणा गरेर अगाडि बढ्न सक्ने कुरा आउन सक्ला या अरू के के कुरा आउला, त्यो पनि त त्यत्तिकै डरलाग्दो पाटो छ नि होइन।
लाग्दैन।
फेरि
मैले सुनेको अनुसार चाहिँ नि पार्लियामेन्ट भङ्ग गर्ने चाहिँ नि प्रावधान यसो स्थितिमिति प्रधानमन्त्री छैन रे भन्ने मैले सुनेको छु। आज हिजोदेखि मैले सुन्दैछु नि अहिले ओलीले त्यो पावर भएको भएदेखि संविधानले दिएको भए अहिलेसम्म भङ्ग पनि गरिसक्थे होलान्, तर त्यो गर्ने प्रावधान छैन रे।
अब कुरा आयो चाहिँ सङ्कटकाल घोषणा गर्ने भन्ने कुरा जुन छ त्यो हुन सक्दैन म भन्दिनँ। अहिले ओलीजीले अलि यतिसम्म असुरक्षित फिल गर्दाखेरि त यो कदम चाल्नु भनेदेखि झनै असुरक्षित फिल गर्नु भनेदेखि उहाँले अर्को कदम चाल्न सक्नुहुन्छ। तर त्यस्तो कदम चाल्दाखेरि ओलीजीले 2 चोटि कि 10 चोटि विचार गर्नुपर्ने हुन्छ। किन उहाँले त्यसो गर्दाखेरि अहिले त म भन्दैछु उहाँ असुरक्षित झन् हुनुभयो, त्यसबाट झन् कति असुरक्षित हुनुहोला त्यो पनि विचार गर्नुपर्छ। हो, उहाँले अहिले चाहिँ नि अनेक किसिमको तिग्रम चाल चल्न सक्नुहुन्छ, तर त्यो कुनै पनि डेमोक्रेसीको लागि त्यो फाइदा हुनेवाला छैन। र अगर हामी जनता डेमोक्रेसीको लागि यति लडेर आएका छौँ भनेदेखि ओलीले यस्तो कुनै अनडेमोक्रेटिक खालको चाहिँ कदम चालिदिनु भयो भनेदेखि झन् यस्तो सङ्क्रमणकाल कोरोनाको टाइम चाल्नु भनेदेखि जनताले त्यसलाई एकदमै नराम्रो नजरले हेर्नेवाला छ, डेफिनेटली हुन्छ। र ओलीजीको सर्ट टर्म गेन होला, 1 महिना 2 महिनाको लागि होला, तर फाइनली चाहिँ त एकदमै खराब हुनेछ, राम्रो हुने छैन।
जनताले त्यो नराम्रो नजरले हेर्ने त्यो एउटा पाटो रह्यो होइन डाक्टर साहब। अब जस्तो तर फेरि उहाँले केही कदम चालिहाल्नुभयो भने यति बेला जनताले गर्न सक्ने अवस्था पनि त यो कोरोनाका कारणले है मैले भन्न खोजेको, फेरि देखिँदैन त्यो त।
यसो नि, जस्तो तपाईँ विचार गर्नुहोस्, इन्डियामा इन्दिरा गान्धीले एकदमसँग इमर्जेन्सी डिक्लेयर गरेर अब यहाँ म अहिले तपाईँको सङ्केत पनि अहिले जनतामा के छ भनेदेखि ओलीले कतै प्रेसिडेन्टसँग मिलेर सङ्कटकालै घोषणा गरेर केही गर्दा नि सत्ता पुरा आफ्नो हातमा लिन सक्ने अवस्था छ कि छैन भन्ने कुरा आउँछ त्यहाँ। यो एक प्रकारले कुनै हुन्छ कि एक प्रकारले। इन्दिरा गान्धीले त्यसै गरेर चाहिँ नि एक दिनमा चाहिँ नि जयप्रकाश नारायण सारायण सबैलाई लोहिया सोहिया सबैले एक त हानेको थियो नि, आखिरमा बुमराङ त कति भयो, कति दिन चल्यो, 18 महिना पनि चलेन, बुमराङ त भयो इमर्जेन्सी लाउँदाखेरि। त्यस्तै चाहिँ नि डेमोक्रेसीमा त्यो हुन्छ, जनता उठेपछि नराम्रो हुन्छ। हो, कोरोना अहिले छ, कोरोनाको यो लकडाउन अर्को 15 दिन होला, 21 दिन होला, तर संसारभरि बिस्तारै खोल्दैछन्, हामी के भने यहाँ बिस्तारै नखोली छाड्दैन। अब कसरी खोल्ने त्यो अर्कै पाटो छ कि कसरी खोल्ने कहिले खोल्ने, तर 1 महिनाभित्र या 2 महिनाभित्र खुल्ला, खुलेपछि त त्यो जुन कदम चालियो भने त जनता त सडकमा उत्रिन्छ, पक्कै पनि उत्रिन्छ। किनभनेदेखि हामीले सिको चाहिँ नि भारतबाट धेरै कुरा सिक्छौँ, तर इन्दिरा गान्धीको पनि अब सिको माने हेर्नु पर्यो, डेमोक्रेटिक भारत थियो, त्यस्तो डेमोक्रेसीमा पनि त एउटा प्रधानमन्त्री चुनिएको प्रधानमन्त्रीले त्यो गर्दाखेरि के नतिजा भयो त्यो प्रधानमन्त्रीको, त्यो कुरा यहाँ पनि हामीले अलिकति हाम्रो यहाँका व्यक्तिहरू पनि त्यो कुरा अलिक शिक्षा लिए हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो स्वभाव प्रवृत्ति हेर्दाखेरि ताकि भोलिका दिनमा प्रजातन्त्र नै लोकतन्त्र नै खतरामा नपरोस् भन्नका लागि उहाँले त्यो विवेक पुर्याउने होइन, मैले विवेक भन्ने शब्द प्रयोग गरेँ, त्यो पुर्याउने सम्भावना र उहाँले अघि यहाँले भने जस्तो एकपल्ट होइन 10 पटकसम्म सोच्ने त्यो चाहिँ देखिन्छ कि देखिँदैन उहाँको स्वभाव प्रवृत्ति त्यो हेर्दाखेरि?
उहाँको स्वभाव प्रवृत्ति हेर्दाखेरि मैले पहिले के भन्थेँ भनेदेखि उहाँ चाहिँ नि एकदम आफूले बोलेका कुरा र आफूले अठोट गरेका कुरा उहाँ गर्ने मान्छे भनेर मैले भन्थेँ। तर जब उहाँले अचानक त्यसलाई युटर्न गरेर चाहिँ नि माओवादीसँग एकदम हामी एकमा जुन त्यो आफ्नो ओली चाहिँ नि माओवादी युद्धकालमा एउटै नेता थिए जसले चाहिँ नि सधैँ माओवादीलाई गाली गरेर यो चाहिँ नि सबभन्दा खतरनाक भनेर भनेको ऊमा चाहिँ नि सबभन्दा अगेन्स्ट माओवादी हुइने एकजना नेता थियो। गिरिजा पनि जब यतातिर ढल्किसकेका थिए उहाँ हुनुहुन्थ्यो, तर उहाँले युटर्न गरेर आखिरमा चाहिँ नि फाइदाको लागि उहाँले गर्नुभयो। त्यसो भने हेर्दाखेरि चाहिँ नि ओलीजीको पनि त्यस्तो चाहिँ नि जुन हामीले विचार गरे त्यो चाहिँ नि उहाँको मनस्थिति रहन्छ। तर अहिले चाहिँ नि अर्को कुरा के हुन्छ भनेदेखि ओलीजी त औषधि खाइरहनु भएको छ, उहाँको किडनी अपरेसन भएपछि त औषधि खाइरहनु भएको छ, औषधिको असर पनि यो साइड इफेक्ट हुन्छ, कहिले कहिले मान्छेको अलिकति चाहिँ नि विचारमा यताउतिमा फरक हुनसक्छ कि औषधिले पनि त्यो गर्छ। त्यसै चाहिँ नि अहिले आजको दिनमा चाहिँ नि ओलीजीले चाहिँ नि पहिले पहिलेको ओली र अथवा अहिलेको ओलीमा चाहिँ नि मनस्थितिमा धेरै फरक हुनसक्छ, धेरै फरक हुनसक्छ।
भनेको उहाँले त्यो जुन खालको विवेक हो त्यो नपुर्याउने सम्भावना पनि देखिन्छ होइन?
न अहिले त देखियो नि, होइन देखिसक्यो नि। यो अध्यादेश ल्याउनु त विवेक नपुऱ्यायो।
अब थप थप होइन,
अध्यादेश न आजको दिनमा कोरोनासँग यस्तो लडेको बेलामा चाहिँ उहाँले यस्तो अध्यादेश ल्याउनु भनेको त विवेक त कहाँ गयो? उहाँको विवेक त गयो, उहाँको असुरक्षित फिल हुने बित्तिकै त विवेक सिवेक सबै गयो र ल्याइदिनु भयो, जुन ल्याउनै नहुने थियो त्यो त पो। अब त्यस्तो गर्न एक कदम चल्न सक्छ भनेदेखि उसले अरू त्यस्तो कदम त गर्न सक्छ। जस्तो एउटा मान्छेले झुटो बोल्यो भने, एउटा झुट बोल्यो भनेदेखि त्यो झुटलाई सच्चा भन्नको लागि अर्को झुट बोल्छ, अर्को झुट बोल्छ, अर्को झुट बोल्छ। उहाँले यो एउटा अविवेकी कदम त चालिसक्नुभयो।
अब त्यसलाई चाहिँ सच्याउन, त्यो त च्यातिएको छ, त्यसलाई सच्याउन यहाँ रफ, यहाँ सिउलो हुन्छ, त्यहाँ हुन्छ, त्यहाँ गर्नु पर्यो। सो गर्दाखेरि उहाँले कहाँसम्म यो पुऱ्याउन सक्नुहुन्छ म भन्न सक्दिनँ, तर उहाँको यो कदम जुन किसिममा भने अहिलेको अवस्थामा गर्नै नपर्ने काम जुन गर्नुभएको छ, त्यसै गरेर अगाडि पनि हुनै नहुने, गर्नै नहुने काम फेरि गर्नुहुन्छ कि केही भन्ने चाहिँ सम्भावना छ। त त्यो सबै हुनु अगाडि नै कम्युनिस्ट पार्टी, आज कम्युनिस्ट पार्टी 2/3 मत ल्याएको कम्युनिस्ट पार्टी भन्छु म, कम्युनिस्ट पार्टीले चाहिँ नि नेतृत्वले चाहिँ नि केही चाहिँ नि कदम चालिहाल्न पर्छ कि चाहिँ नि त्यस्तो कुनै किसिमको अप्रिय घटना मुलुकमा नहोस्, त्यस्तो किसिमको अप्रिय घटना नहुनको लागि र त्यो पनि प्रधानमन्त्रीको यो कदमलाई गरेर त्यस्तै दृष्टान्त गरेर अगाडि त्यस्तो केही नहोस् भनेर, दुर्घटना नहोस् भनेर चाहिँ नि कम्युनिस्ट पार्टीको कदम चाल्नुपर्छ। किनभने अब अरू कसले चाल्न सक्दैन, अहिले जनता लकडाउनमा छन्, कम्युनिस्ट पार्टी छैन।
डाक्टर साहबले यो भनिरहँदाखेरि जस्तो कतिपय विश्लेषकहरूले चाहिँ के भनिरहेछन्, हामीले केही विश्लेषकहरूसँग पनि कुराकानी गऱ्यौँ होइन, त्यहाँदेखि कतिपयले चाहिँ के भनिरहेछन् भनेदेखि यति बेला जुन अध्यादेश दुईवटा आयो यो चाहिँ केपी शर्मा ओलीको एक्लैको आँटले होइन, यसमा प्रचण्डको पनि साथ हो, प्रचण्डको पनि समर्थन हो र सिङ्गो नेकपा नै कुनै खालको त्यो अधिनायकवादतर्फ उन्मुख हुन खोजिरहेछ भनेर यो ढङ्गले पनि विश्लेषण गरिरहेछन्। त्यो हुन सक्ला त्यस्तो?
मलाई लाग्छ कि त्यो चाहिँ नि अलि बढ्तैको विश्लेषण भयो कि अलि बढ्तै। हामी नेपालीहरू विश्लेषण असाध्यै बढ्ता गर्छौँ, कहिले यथार्थ चाहिँ बुझिन्छौँ। आजको दिनमा यत्रो समस्या नेपालमा मुलुकमा परेको बेलामा आजको दिनमा प्रचण्डले र ओली मिलेर यस्तो खालको कुरा गर्छ भने त त्यो म विश्वास गर्न सक्दिनँ। किनभने प्रचण्डलाई अहिले के खाँचो अहिले गर्नुको लागि, जबकि उनलाई थाहा छ कि उनीमाथि त ठुलो ठुलो जनताको चाहिँ आक्रोश पोखिन्छ अहिलेको दिनमा गऱ्यो भने त। अहिले त देखिहाल्यौँ ठाउँ ठाउँमा भोकमरी मान्छे मरिरहेका छन्, कोरोना सङ्क्रमण भएको छ, मान्छे गाउँ सडकमा हिँडेर चाहिँ आज दार्चुलासम्म मान्छे पुगिरहेका छन्। यस्तो अवस्थामा जनता दुःख पाएको बेलामा प्रचण्डले जे पनि प्रचण्डमा पनि त्यत्रो युद्ध हाँकेको व्यक्ति हो, उसमा त्यो बुद्धि त छ नि। उसले आजको दिनमा ओलीसँग मिलेर आज नै चाहिँ नि यत्रो कदम चल्ने त उसलाई त कुनै कारणै छैन, किनभने 2/3 मत त छ नि, ऊ त अध्यक्ष हो, त्यो उहाँले त्यस्तो चाल्न पर्दैन। मेरो विचारमा यो चाहिँ नि विश्लेषण अति बढ्ता विश्लेषण भएको जस्तो लाग्छ मलाई। अहिले प्रचण्डले त्यस्तो गर्ने गर्ला, त्यस्तो खालको चलखेल आजको दिनमा प्रचण्डले ओलीसँग मिलेर गर्छ भने म विश्वास गर्न सक्दिनँ।
यदि त्यसो होइन भनेदेखि त अब जस्तो यो अध्यादेशले नै एक खालको त्यो बाटो खोलिदियो होइन, पार्टी विभाजनका लागि सजिलो बनाइदियो भनौँ न, बाटो खोलायो भन्दा नि सजिलो बनाइदियो।
हो
अब कि त उहाँलाई प्रधानमन्त्रीलाई हटाउनेतिर लाग्ने हो भनेदेखि प्रधानमन्त्रीले नै फोड्ने पार्टी अलग्गै एउटा पार्टी गठन गर्ने सम्भावना देखियो।
हो
यदि प्रधानमन्त्रीले नमान्ने हो भनेदेखि उहाँलाई आउट गरेर यता बहुमत त्यो पुर्याएर त्यो सरकार गठन गर्ने त्यो सम्भावना देखियो। त्यो बलियो चाहिँ के रहला डाक्टर साहब यति बेला?
होइन, यस्तो नि, यही गर्ने ओलीले गरेकै यही हो। ओलीले अहिले यो गरेको मतलब उनी असुरक्षित फिल भएर के गर्यो भने सबैलाई आफ्नो पार्टीका नेताहरूलाई पनि तर्साएको हो, तिमीहरूले ममाथि केही कदम चाल्न खोज्यो भनेदेखि म यहाँ पार्टी फुटाइदिन्छु, मसँग संसदीय दलमा चाहिँ 40% भन्दा माथि छन्, म झर्दिनँ र तिमीहरू चाहिँ म खत्तम पार्छु भने त्यो किसिममा तर्साएको पनि हो यो। यो त्यही उनले अङ्ग्रेजीमा भन्छ नि प्रिएम्प्टिभ, उनले के गर्लान् भन्ने डर भएर प्रिएम्प्टिभ, किन उतातिर ओली त कमजोर परिसकेका छ नि। अहिले पार्टीको सेन्ट्रल कमिटीको जुन चाहिँ स्कुलिङहरू छ नि त्यसमा ओली धेरै अल्पमतमा छन्, वामदेव काण्डले लिए पनि ओली अल्पमतमा छन्। त्यसैले यिनीहरूले के गर्लान् भनेर उनले प्रिएम्प्टिभ स्ट्राइक गरेको हो। यो अङ्ग्रेजीमा भनिन्छ प्रिएम्प्टिभ भने अर्कोले कदम चाल्नु अगाडि मैले कदम चाल्ने के, त्यो भएको हो यो। त्यसैले उनले यो पार्टीका नेताहरूलाई पनि चेतावनी दिएको, तिमीहरूले यस्तो केही गर्यो भने म यो गर्छु भनेर देखाइदिएको हो। फेरि रिमेम्बर, मैले सुरुमा के भने तपाईँलाई, जुन कुरा हामीले अस्थिर अस्थिर सरकार भयो भनेर चाहिँ नि हामीले चाहिँ नि 2/3 मध्ये स्थिर सरकार खोजेको, आज ओलीले त्यही कुरा चाहिँ भङ्ग गरिदियो। किन अब चाहिँ नि पार्टी फुट्नलाई फेरि उहाँले चाहिँ चान्स दिनुभयो पार्टी फुट्न। अब उहाँले आफ्नो पार्टी फुटाउन सक्नुहुन्छ, अरू दलबाट पनि आउँछन्, आएपछि फेरि उही मिलिजुली सरकार, उही हामीले यो पहिले जे अवस्था थियो हामीलाई मिलिजुली सरकारको त्यही हामी अवस्थामा गयौँ भने त नेपाल त खत्तम भयो नि। त्यसरी गल्ती त्यहाँ भयो।
अब त्यो अवस्थाले अगाडि बढ्यो मुलुक भनेदेखि भोलिका दिनमा पार्टी विभाजन हुने या मिलिजुलीको सरकार गठन हुने यो भयो भनेदेखि त अहिलेको व्यवस्थाप्रति त यति बेलाकै अवस्थामा त वितृष्णा पैदा भइसकेको छ भनेदेखि त्यो वितृष्णाको लेभल त निकै माथि नै पुगिसक्छ होइन।
हो ओ यस, एकदम त्यही त म चाहिँ सुरु
त्यो रहँदाको अवस्थामा मान्छेहरूले दुईवटा विकल्पका विषयमा कुरा गरिरहेछन्। एउटा त व्यवस्था नै फालिन्छ, त्यसका लागि सेनाले कुनै खालको स्टेप लिन्छ र पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो स्टेपमा एक खालको त्यो समर्थन गरेर उहाँ अगाडि आउन सक्ने सम्भावना छ भनेर यो विकल्पका विषयमा पनि कुरा गरिरहेछन्, त्यस्तो हुन सक्ला?
यस, यहाँ डेफिनेटली यो अहिलेको system, parliamentary system of democracy जो हामी चलाएका छौँ, त्यसमाथि त जनतामा धेरै नै चाहिँ नि शङ्का उत्पन्न भइसक्यो। यो हामी कहाँ चलेन। हामीले पनि पहिले 62-63 देखि आउनु जब संविधान बन्यो नि, हामी पनि सडकमा उत्रेर के भन्यो भने यो खालको पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी चल्दैन। इन्डियाको कपी गऱ्यौँ, बेलायतको कपी गऱ्यौँ, तर हामी कहाँ यहाँ डेमोक्रेसी भिन्दै खालको थियो, हुँदैन। हामीलाई प्रेसिडेन्सियल सिस्टम नै चाहिन्छ, देशव्यापी चुनिएको प्रेसिडेन्ट चाहिन्छ भने अहिले त्यो कुरा चाहिँ डेफिनेटली यो उजागर भएर आउँछ। अब तपाईँ जुन प्रिएम्प्टिभ जो कुरा गर्नुभयो नि, यसमा वितृष्णा फैलिएर चाहिँ नि सेनाले लिने या ज्ञानेन्द्र फर्के भन्ने कुरा चाहिँ नि त्यही नहोस् भनेर त म तपाईँलाई अघिदेखि भन्दैछु चाहिँ नि पार्टीले चाहिँ नि इमिडिएटली ओलीलाई हट, राम्रैसँग तिमी स्वस्थ छैनौ, तिमी स्वास्थ्य ठिक छैन, फेरि सङ्क्रमणमा तिमीलाई चाहिँ अगाडि आउन सक्दैनौ, तिमीलाई भाइरस समात्न सक्छ, तिमी हट केही समयको लागि। र अहिले प्रचण्डलाई मैले किन प्रचण्ड भने भनेदेखि अहिले जनताले यस्तो अवस्थामा गुहार्ने कसलाई, सेनालाई होइन र? त सेनालाई गुहार्नु मतलब के त? डेमोक्रेसी त गयो, हाम्रो त्यहाँदेखि कम्प्लिट हामी ब्याक हुन्छ, त्यो हुनु भएन। त्यो हामीले गुहार्ने कसलाई पनि जसले कमान्ड गर्न सकेको, जसले कमान्ड गरेर देखाएको, डेमोक्रेसीभित्रको अहिले जुन चाहिँ नि कमान्ड छ त प्रचण्डै हो। त्यसैले मैले प्रचण्डको नाम बार बार ल्याएको कारण त्यो, मलाई अहिले कुनै प्रचण्डले एकदम भयङ्कर राम्रो काम गरेर होइन कि उनले त गल्ती गर्नसम्म गरेका छन्, तर आजको दिनमा विकल्प चाहिँ हामीलाई प्रचण्डै हो। डेमोक्रेसी भित्रबाट यसलाई यो रोक्ने हो भने, नेपालको बिग्रिँदो स्थितिलाई रोक्ने हो भनेदेखि युद्ध गरेको, कमान्ड गरेको मान्छे नै चाहिन्छ। त्यो भनेको आजको दिनमा प्रचण्ड हो। सेनामा हामीले कुरै गर्नु, सेना गर्ने बित्तिकै त हामी ब्याक टु चाहिँ नि उही पुरानो मा पुग्छौँ हामीहरू त।
कतिपयले चाहिँ प्रचण्ड यहाँले भन्नुभयो जो प्रधानमन्त्रीका रूपमा अब प्रचण्डको पनि नाम आइरहेछ होइन, हुनुपर्छ भनेर कतिपयले भनिरहेछन्, कतिपयले होइन माधव कुमार नेपाललाई अगाडि सार्नुपर्छ त्यो सम्भावना पनि छ भनेर पनि भनिरहेछन्।
माधव नेपालले सक्दैन, हामीले सबैलाई देखिसक्यौँ। हामी सबै यो माथिको नेताहरू कसले देखाएको छौँ? हामी यहाँ त सबभन्दा बढ्ता प्रधानमन्त्री हुन् त हामी नेपालमा, हामी नेपालै हो नि त। नेपालमा जिउँदो प्रधानमन्त्रीहरू यतिवटा एकैसाथ हुनु त नेपाल नम्बर 1 नै होला नि त होइन? माधव नेपाल पनि देखियो, झलनाथ खनाल पनि देखियो, सबै देखिसकेका छ। यी सबै मध्येमा आजको दिन परिस्थिति हेरेर, आजको नेपालको परिस्थिति हेरेर, देशकाल परिस्थिति हेर्ने हो भने र कसको कति स्ट्रेङ्थ छ, कुन पोइन्टमा स्ट्रेङ्थ छ भने हेर्ने हो भनेदेखि यो अवस्थामा एउटै हामी डेमोक्रेसी भित्रबाट कसलाई चुन्ने हो भने, यो परिस्थिति कन्ट्रोल गर्ने हो भने, डेमोक्रेसी बाहिर गयो भने त भिन्दै कुरा छ, त्यहाँ सेना होला कि ज्ञान होला कि, त त्यता पनि हामी जानै हुँदैन। त्यो गयो भने त डेमोक्रेसी खतम। डेमोक्रेसी भित्रबाट यो अवस्थामा कन्ट्रोल गर्न सक्ने यी सबै आजको नेतामा सबभन्दा चाहिँ अहिले प्रचण्डै हुन्। जबकि चाहिँ Prachanda is still not the best person, तर उनको विकल्प अर्को छैन। जस्तो तपाईँलाई एउटा बताउँ, विन्स्टन चर्चिलले के भनेको थियो भनेदेखि democracy is the worst form of government. हेर्नुहोस् है, is the worst form of government in the absence of all others. अरू सबैमा democracy is not the best, it is the worst, तर अरू कुनै चाहिँ योभन्दा राम्रो चाहिँ छैन। त्यस्तै आज सबै नेता चाहिसक्यो, को कति भ्रष्ट छन्, को कतिले के गरेका छन्, आफ्नो आफ्नो प्रधानमन्त्रीको कालमा सबै चिनियो, कोही बाँकी छैनन्। त यी सबै मध्येमा चाहिँ नि अहिले आएर आजको दिनमा जस्तो म एक महिना अगाडिसम्म ओली नै बस्नुपर्छ भन्दै थिएँ, आज म भन्दैछु हुँदैन। अब यो परिस्थिति, आजको परिस्थिति जो छिटो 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 परिस्थिति चेन्ज भइरहेको छ, कोरोनाको यता छ, यता अब अध्यादेश आइसक्यो, यो अवस्थामा चाहिँ अब ओली हुँदैन। किन ओली रोगी छन् नम्बर 1, सङ्क्रमण कालमा अगाडि भएर फ्रन्ट लाइनमा लड्न सक्दैनन्, त्यस्तो अवस्थामा पनि हो। तर यो अध्यादेश जुन ल्याए उनले चाहिँ नि त्यो गल्ती गरे, अब चाहिँ नि प्रचण्ड आउनुपर्छ।
हुन्छ डाक्टर साहब, यहाँले जुन समय दिनुभयो र आफ्ना विचार राखिदिनु भयो हामीसँगको यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you sir, thank you.
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ चिकित्सक सुन्दरमणि दीक्षितसँग। उहाँसँगको यो संवादसँगै एपी न्युज यात्राको यति बेलाको यो विशेष संवाद यहीँ सकिन्छ। हामी समाजका अन्य क्षेत्रका व्यक्तित्वहरूसँगको संवादका साथ पुनः उपस्थित हुनेछौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।